अहिलेसम्म बयान किन हुँदैन त? बयान त लिनुपर्ने।
अनि
प्रहरीले त पक्राउ परेको भोलिपल्टदेखि म्याद थप्छ, बयान सुरु गर्छ। त्यसले बयान नलिनुको अर्थ त्यो कुरा बयानमा दर्ज नहोस् र त्यो कुरा बाहिर नआओस्, पछि कुनै दिन अब बेचन झाले दिएको बयानलाई आधार बनाएर सत्ता त सधैँ फेरबदल हुन्छ, त्यो बयानको आधारमा पछि कारबाहीमा नपरोस् भनेर जो बच्नलाई अब चालिएको यो एउटा षड्यन्त्र हो। अब जब बेचन झा पक्राउ परे सबैको मनमा बेचैनी र छटपटी बढ्यो।
हो, बेचैनी भयो होइन?
हो, बेचन झा चाहिँ बेचैनीमा परिणत भए। उनलाई पक्राउ पर्नु नि सबै दलको नेताहरूमा बेचैनी बढायो। यसले गर्दाखेरि द्वन्द्वै होला, झगडा होला, मनमुटाव होला, तर पनि भेट भइ हुन्छ।
हो
कि त अब पानी बराबर सम्बन्ध तोडेपछि अब भेट नहोला अलग कुरा हो, पार्टीबाट निलम्बन भएपछि पहिला पदमा भइन्जेल भेट हुन्छ, त्यो बेकार कुरा हो।
हो।
र अर्को कुरा के भने उहाँले अब जुन कुरा बाहिर ल्याउनु भयो त्यो बाहिर नल्याएर अब पार्टीमै छलफल गराएको उत्तम हुन्थ्यो। बाहिर ल्याउँदा पनि अब पार्टी उहाँप्रति त्यति अनुदार भएको थिएन, तर पछि उहाँले फेरि विभिन्न कुराहरू अन्य कुराहरू पनि ल्याउनु भयो। अब पार्टीको सङ्गठन गर्ने जिम्मा त महामन्त्रीको हुन्छ। अब साङ्गठनिक अवस्थाको बारेमा सुधार गर्नुपर्ने, सङ्गठन गर्नुपर्ने त उहाँको काम हो। उहाँ आफ्नो कमजोरी रवि लामिछानेको टाउकोमा थोपर्दा हुन्छ त? पार्टीको सभापति एकबाट भयो भने महामन्त्रीको सङ्गठन गर्ने दायित्व हुँदैन।
होइन, पार्टीले हिजो जसरी पार्टीको महामन्त्रीबाट बर्खास्त गर्ने निर्णय गर्यो, सही गर्यो अनुशासन कमिटीले?
पार्टीको महासचिव भनेको के हो? तपाईँलाई भन्छु, अब हेर्नुहोस्, तपाईँलाई काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा
पार्टीमा भाइरसै बनेर छिरेका रहेछन् महामन्त्री मुकुल ढकाल।
कृष्णप्रसाद भट्टराई सब अब बोलिसकेको कुरा हो।
हो
त्यसले गर्दा 76-3 भन्दाखेरि चाहिँ ओलीलाई प्रधानमन्त्री हुन गाह्रो पर्छ।
हो।
तर शेरबहादुर देउवाले 76-3 आह्वान गर्दा पनि अब।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अबको केही घन्टाभित्र नेपालको राजनीति के हुन्छ, कस्तो हुन्छ भनेर एउटा सर्वाधिक चासोको रूपमा हेरिएको छ। असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ। अब केही घन्टा मात्रै बाँकी छ भनौँ होइन?
हो,
के भन्नुहुन्छ अब उहाँले विश्वासको मत पाउने नपाउने? किनभने एक ढङ्गले काङ्ग्रेस एमाले भित्रै विद्रोह भएर फ्लोर क्रस गरेर प्रचण्डले विश्वासको मत पाउन सक्ने सम्भावना पनि छ भनेर एका थरीले चर्चा गरिरहेका छन्। अर्का थरीले स्पष्ट रूपमा प्रचण्डको पक्षमा बहुमत नभएकाले उनी राजीनामा अथवा भनौँ न उनको सरकार ढलिसके पछाडि नयाँ गठबन्धन बन्छ, जसरी काङ्ग्रेस एमाले चाहेका छन्, केपी ओली बन्छन् भनिरहेका छन्। तर फेरि केपी ओली बन्नको लागि संविधानले रोकेको कुराहरू पनि गरेका छन्। यति बेला फेरि अर्को भिडियो भाइरल भइरहेको छ। फागुन 29 गते जति बेला प्रचण्डलाई समर्थन गर्दै नेकपा एमाले पनि विश्वासको मत दिनेवाला थियो, त्योभन्दा भोलिपल्ट अथवा फागुन 30 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै थिए। त्यति बेला चाहिँ संसदीय दलको बैठकमा आफ्ना नेता तथा सांसदहरूलाई केपी ओलीले के भन्नुभएको थियो भने यति बेला 76(2) अन्तर्गत हामीले सरकार गठन गर्दैछौँ। 76(2) अन्तर्गत यदि प्रचण्डले विश्वासको मत पाएनन् भने 76 नेपालको संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत शेरबहादुर देउवा सबैभन्दा ठुलो पार्टीको संसदीय दलको नेता भएको हिसाबले उनी प्रधानमन्त्री बन्न सक्छन् भनेर उहाँले सचेत गराउँदै प्रचण्डलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। एक ढङ्गले भन्दाखेरि व्हिप नै जारी गर्नुभएको थियो। अब यति बेला त्यही ढङ्गको परिस्थिति आएर केपी ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेको छ काङ्ग्रेस एमाले, तर संविधानले त्यसलाई रोकेको छ। त्यो हिसाबले शेरबहादुर नै प्रधानमन्त्री बन्दैछ भन्ने पनि चर्चा भइरहेको छ। अब यो नेपालको राजनीति अब 28 गते जुन ढङ्गले अहिले चर्चा भइरहेछ नि, त्यसलाई अब त्यो कसरी अगाडि बढ्छ, के ठान्नु भएको छ, के सोच्नु भएको छ, के भन्नुहुन्छ?
अब तपाईँको संसदीय, त्यो मैले हेरेँ,
तपाईँले पनि हेर्नुभयो नि केपी ओलीले बोल्नु भएको होइन प्रदीप सर? भन्नुहोस्, त्यो प्रश्न पारिदिनुहोस् त।
संसदीय परिपाटीमा संसदले गरेको निर्णयलाई नै सर्वमान्य मानिन्छ।
हो
अब केपी ओलीजी प्रधानमन्त्री बन्ने भनेर अहिले चर्चा व्यापकै रूपमा भइरहेको छ।
हो
अहिलेको माहौल हेर्दा त्यो देखिन्छ। तर पनि नेपाली कङ्ग्रेसले आफूले केपी ओलीसँग भर्खरै गरेको कमिटमेन्टलाई अक्षरशः पालन गर्यो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। र नेपाली काङ्ग्रेसको मनमा चाहिँ अब अस्तिको जुन समझदारी छ त्यो समझदारीलाई नाङ्ने खालको भावना आयो।
हो
नेपाली काङ्ग्रेसको संसदीय दललाई भनौँ, संसदीय दलको नेतालाई भनौँ या पूर्व प्रधानमन्त्री या पार्टीका सभापति शेरबहादुर देउवालाई अब फेरि आफै प्रधानमन्त्री बन्ने भावना मनमा पलायो भने त्यसमा गडबड हुनसक्छ अहिले पनि, एक कुरा।
हो।
अर्को कुरा के छ भन्दाखेरि अब प्रचण्डले संसदमा जुन फेस गर्ने कुरा गरिरहेका छन्, विश्वासको मत लिन्छु भन्दा अब राजीनामा दिएका छैनन्,
आजसम्म राजीनामा दिएका छैनन् नि होइन? त्यो हिसाबले राजीनामा दिएको भने 76(2) अन्तर्गतै सरकार गठन हुन्थ्यो, त्यो प्रश्न थियो। अब राजीनामा नदिएर विश्वासको मत लिनेवाला छन्, विश्वासको मत नपाउने बित्तिकै 76(3) आकर्षित हुन्छ भन्ने कुरा त प्रश्न त होइन।
राजीनामा दिएका छैनन्। अब विश्वासको मत लिँदाखेरि अब यी केही सांसदहरूलाई फुटाएर फोरेर आफ्नो पक्षमा ल्याउन सकिन्छ कि भनेर भित्रभित्र खिचडी पनि पाकिराखेको होला। यद्यपि त्यसको सम्भावना अत्यन्त न्यूनै छ, तैपनि अब
त नेपालको राजनीति हो, रात रह्यो अग्रात पलाउँछ भने त्यो सम्भावनै छैन भन्न पनि सकिन्न नि।
अन्तिमसम्म पनि उहाँले प्रयास गर्नुहुन्छ। र अर्को कुरा के छ भनेदेखि विगतका उसलाई हेर्दाखेरि अब संसदमा प्रतिनिधित्व गर्ने विभिन्न पार्टीका सांसदहरू नबिकेका पनि होइनन्, विगतमा पनि बिकेर अब तिनीहरूले सरकार फेलुअर गराउनमा भूमिका।
होइन, प्रचण्ड नेतृत्व सरकारप्रति बाहिर त अथाह जनसमर्थन छ नि।
अब
भ्रष्टाचार विरुद्ध एक ढङ्गले एक्सन सुरु गरेको सरकारलाई सत्ता सरकारलाई एक ढङ्गले भन्दाखेरि गिरिबन्धु लुकाउँ, गिरिबन्धुसँग नक्कली भुटानी शरणार्थी साटासाट गरौँ भनेर काङ्ग्रेस एमाले मिलिएको भन्ने कुरा छ, तपाईँलाई थाहा छ।
प्रचण्ड
आर्जु देउवासम्म यो कुरा पुग्ने केपी ओलीको स्वकीय सचिव केशव बज्राचार्यसम्म लहरो तान्दा पहरो गजिन्छ भने जस्तै उनीसम्म तानिने कुराहरू थियो। बेचन झाको अडियो पनि सार्वजनिक भयो केही दिन अगाडि मात्रै, उकालो.कमले त्यो अडियो पनि सार्वजनिक गर्यो।
भ्रष्टाचारका केही फाइलहरू खुलेका,
त्यसले गर्दाखेरि उनीहरू रातारात 15 गते दैचिउरा आए, 16 गते नै मिल्नुपर्ने अवस्था आयो भन्ने पनि चर्चा छ नि प्रसाईज्यू।
भ्रष्टाचारका फाइलहरू केही खुलेका हुन्, अब खुल्ने क्रममा थियो।
हो
अब त्यो भ्रष्टाचारको फाइल लहरो तान्दा पहरो गर्जने अवस्थामा पुग्यो। अब जब बेचन झा पक्राउ परे सबैको मनमा बेचैनी र छटपटी बढ्यो।
हो बेचैनी भयो होइन?
हो, बेचन झा चाहिँ बेचैनीमा परिणत भए, उनलाई पक्राउ पर्नु नि सबै दलको नेताहरूमा बेचैनी बढायो।
हो
यसले गर्दाखेरि अब भूषण राणादेखि आर्जु देउवा, त्यस पछाडि आएर अन्य एमालेका नेताका निकटस्थ व्यक्तिहरू भनौँ, अब तपाईँले अघि नाम लिइसक्नुभयो, अब उहाँको नाम मैले लिइरहनु परेन, उनीहरूमा बेचैनी बढायो र कतिपयहरूलाई अब दबाइएको कुरा चाहिँ थियो, जुन जस्तो म्याटरलाई हसप गरिएको थियो त्यो हसप गरेको कुरा चाहिँ अब बाहिर आउँछ अनि हामी सबैको अनुहार उदाङ्गिन्छ भनेरै यो तालमेल भयो हुन चाहिँ।
हो हो
तर पनि अब संसदीय गणितबाट तपाईँको बहुमत सिद्ध गर्न सकेनन् भने त ओली प्रधानमन्त्री हुन्छन्।
हो
अब ओली प्रधानमन्त्री हुँदाखेरि ओली प्रधान
होइन, ओली प्रधानमन्त्री हुनलाई त कानुनले रोक्यो भन्ने कुरा त स्वयं कोहलीले बोलेको कुराबाट प्रश्न हुँदैन र प्रसाईज्यू?
भन्दैछु, अब 76-2 मैले बुझेँ होइन, बङ्ग्याउनु खोजेको छुइनँ।
तपाईँले तथ्यलाई बङ्ग्याउन खोज्नुभयो क्या हो?
76-2 को सरकार असफल भएपछि 76-3 को बन्ने,
पटक पटक 76-2 असफल हुने, फेरि त्यही 76-2 लागू गरिरहनु पर्ने भन्ने कानुनी बाध्यता होला र?
76-3
अनि 3 किन भन्यो त 76-3?
76-3बाट सरकार बन्दाखेरि अब शेरबहादुर देउवालाई नै आह्वान गर्नुपर्ने हुन्छ राष्ट्रपतिले।
हो
र शेरबहादुर देउवाले चाहिँ अब त्यति बेर प्रधानमन्त्रीको पद आएको, अब म आफै ग्र्याब गर्छु भन्ने खालको भावना बढायो भने केपी ओलीलाई प्रधानमन्त्री हुन गाह्रो पर्छ। र के अब समझदारी भएको हो, अब आफूलाई
ए होइन, राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अन्तर्गत सरकार गठनको लागि यदि प्रचण्डले विश्वासको मत पाएनन् भने त्यो ढङ्गले सरकार गठनलाई आह्वान गरिएन भने एकजना चर्चित अधिवक्ता हुनुहुन्छ चन्द्रकान्त गेवाली, उहाँ त सर्वोच्चमा रिट हाल्छु भन्नुभएको छ उहाँले।
उहाँ सर्वोच्चमा रिट 76-2 अनुसार बनेको सरकार असफल भएपछि 76-3 मा बन्नुपर्छ भन्ने कानुनविदहरूको विचार हो। त्यो कुनै इरेसनल कुरा भन्न मिल्दैन, कानुन या संविधान सम्मतै कुरा हुन्छ, तर्कसङ्गत कुरा हो।
ए त्यो तार्किक तर्कसङ्गतै कुरा होइन, न्यायसङ्गतै कुरा हो त्यो।
76-2 त फेलियर भइसक्यो, अब 76-3 मा जानुपर्छ। यो कुरालाई चाहिँ पहिला अब एउटा उसमा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले पनि अब बोलिसकेको कुरा हो।
हो
त्यसले गर्दा 76-3 मा बन्दाखेरि चाहिँ ओलीलाई प्रधानमन्त्री हुन गाह्रो पर्छ।
हो
तर शेरबहादुर देउवाले 76-3 मा आह्वान गर्दा पनि अब आफू प्रधानमन्त्री हुने चाहना नराखेर केपी ओलीलाई नै फेरि सिफारिस गर्न पुगे भने त फेरि केपी ओली प्रधानमन्त्री बन्दछन्।
होइन, नयाँ खालको द्वन्द्व सिर्जना हुन सक्छ नि, त्यो विषय त अदालतमा पुग्छ नि त होइन?
र द्वन्द्व त बिल्कुल होइन, द्वन्द्व त तपाईँको
पटक पटक एउटै उपधारा केला केलाई गर्ने, एउटै धारा प्रयोग गरे गरे भने त यो ढङ्गले अमान्य स्थिति आउन सक्छ नि त।
76-2मै सरकार बन्यो भने पनि द्वन्द्व सिर्जना त हुन्छ, किनभने यसमा अदालतमा त 2-4 दर्जन वकिलहरू पुगिहाल्छन्, अब विभिन्न मुद्दा लिएर अदालतमा पुग्छन्।
हो पुग्छन् पुग्छन् होइन।
त्यो भएपछि त्यसमा सुनवाई हुन्छ, अब हियरिङ हुन्छ। अब त्यसले मुलुकमा एउटा कन्स्टिट्युसनल
त्यसले गर्दाखेरि 28 घन्टाभित्र अस्ति नै जसरी शेरबहादुरलाई परमादेशसहित सर्वोच्चले उहाँको नेतृत्वमा प्रधानमन्त्री बनाउनको लागि सर्वोच्चले परमादेश दिएको थियो, त्यही ढङ्गको फेरि परिस्थिति बन्न सक्छ 2077 सालमा भयो जस्तै
यसलाई सुन्नुहोस्, यसलाई चाहिँ तपाईँको पोलिटिकल भाषामा कन्स्टिट्युसनल क्राइसिस भनिन्छ, संवैधानिक सङ्कटको अवस्था हो यो।
सङ्कट।
त्यो भएको खण्डमा अब शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने इच्छा राख्यो भने केपी ओलीले प्रधानमन्त्री हुन सम्भावना छैन। तर एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यस आधारमा बन्छन् भन्ने एउटा आम बुझाइ हो। अब शेरबहादुर देउवाले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोकेर आफै बन्न चाह्यो भने केपी ओली प्रधानमन्त्री बन्न सक्दैनन्, अवस्था त्यो हो।
आज हामी जसरी संवाद गरिरहेका छौँ, अबको केही घन्टाभित्र 28 गते नेपालको राजनीतिमा ठुलै उथलपुथल हुने जस्तो पनि सम्भावना देखिएको छ।
अब 48 घन्टाभित्र होइन रात
रात रह्यो अग्रात पलाउँछ भने जस्तै प्रचण्डले केही न केही कदम सकभर केपी ओलीलाई सत्ता नदिने उनको त्यो बाहिर यसो हेर्दाखेरि त्यो चाहना त्यस्तो बुझिन्छ, उनको त्यो कार्यशैली त्यही ढङ्गले अगाडि बढेको जस्तो देखिन्छ।
अब
रातारात केही उथलपुथल गर्ने सम्भावना कतिको देख्नुहुन्छ प्रचण्डले?
प्रचण्डले ओभर the नाइट केही करिश्मा गर्छु भन्ने मनमा राखेको होलान्, उनले कोसिस पनि गर्दै होलान्। त्यसको लागि विभिन्न शक्ति केन्द्रहरूमा अब रिजाउने बुझाउने अनि मित्र राष्ट्रहरूमा आफ्नो प्रतिनिधि पठाएको कुरा पनि आइराखेको छ। अब पम्पा भूषाललाई भारत पठाएको भनेर यहाँ न्युजहरू आइरहेछन्।
त्यसले गर्दा सकेसम्मको एटेम्प त हो। अब त्यो एटेम्प हुँदाहुँदै पनि अब शेरबहादुर देउवाले नै अब कहाँ पर के ओलीलाई काँधमा बोकेर अब 76-3 मा आह्वान गर्दा गर्दै पनि ओली नै बन्नुपर्छ भन्यो भने संवैधानिक सङ्कटमा गए तापनि तत्काललाई सरकार गठन होला, तर पछि त्यो अदालतबाट के हुन्छ त्यो सरकारको भविष्य त्यति सुनिश्चित हुन सक्दैन। अर्को कुरा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गराएर 30 दिन पछाडि विश्वासको मत दिने बेलामा चाहिँ फ्यालिदिने पनि फ्यालेर अनि अब असफल बनाउने, असफल राजनीतिको असफल खेलाडी बनाइदिने पनि योजना पनि हुनसक्छ काङ्ग्रेसको।
फेरि अर्को नयाँ परिस्थिति निर्माण चाहिँ ए
त्यसले गर्दाखेरि अब अहिले राजनीति त अत्यन्त तरल छ।
हो।
अब यसले गर्दाखेरि राजनीतिक अस्थिरताको सुरुवात चाहिँ भयो भन्ने कुरा प्रश्न छ।
भनेपछि अहिले जुन ढङ्गले अगाडि बढिरहेको छ समीकरण, त्यसले गर्दाखेरि एमाले पनि धोका नदिने भन्ने चाहिँ हुँदैन, अथवा काङ्ग्रेसले नै धोका दिन सक्ने सम्भावना छैन, किनभने
होइन, धोका त यहाँ सबले सबलाई दिन्छन्। तपाईँको अब देउवासँग रुष्ट भएर एकैचोटि गएर ओलीसँग मिलेका, अब ओलीले दुई दुईपल्ट अब सदन पार्लियामेन्ट विघटन गर्न खोजेको सबै कुरा त छँदैछ नि। अब त्यसले गर्दा कसले कसलाई दल, यो राजनीति त अवसरवादीहरूको
होइन गिरिबन्धु र भुटानी शरणार्थी कर्पण साटेको हो कि होइन?
त्यो त हेर्नुहोस् एउटा कुरा
किनभने गिरिबन्धुको विषय त काङ्ग्रेस महामन्त्री गगन थापाले चर्को रूपमा उठाउनु भएको थियो नि संसदमा।
उठाएको थियो अस्ति त तपाईँको अब गगन थापा केपी ओलीको हात समाएर केपी ओलीले उ गरेको थियो। गगन थापा लल्याक लुलुक नुन खाएको कुकुर जस्तो भएका थिए। अब उनको विरुद्ध पनि अख्तियारमा उजुरी परेको छ। अब गिरिबन्धुको
ए 50 करोड घुसकाण्डमा उनी जोडिएका छन् नि गगन थापा, जो गनगन गर्छन् धेरै।
आफ्नो ठाउँमा छ, भुटानी शरणार्थीको भ्रष्टाचारको फाइलले काङ्ग्रेसलाई सताइरहेको छ, गिरिबन्धुले एमालेलाई सताइरहेको छ। अब इन्डिभिजुअल अब यो बाख्रा काण्डदेखि लिएर बीपी कोइराला काण्डले गगन थापालाई ग्रसित पारेको छ। अनि त्यसले गर्दा कोही पनि यहाँ सजिलो अवस्थामा छैन, सबै आफ्नो अब फेस सेभ गर्ने, टाउको जोगाउने पक्षमा छन्। अनि तर यो जुन अहिले भ्रष्टाचारका यता ठुला ठुला महाभारत काण्डहरू छन्, यी काण्डहरू अहिले तत्काललाई दबाइए तापनि यो फेरि खुलेर आउँछ, कुनै न कुनै दिन यो खुल्छ, उनीहरू न्यायको कटघरामा उभिनुपर्छ।
हो। अब जस्तो बेचन झाको कुरा ल्याउँ, बेचन झाको अडियो पनि आयो, मन्त्री परिषदमै उनले चाहिँ निर्णय गराएर चाहिँ म तपाईँहरूलाई अमेरिका पठाउँछु भन्ने जस्तोको अडियो आयो। त्यति बेला तत्कालीन गृहमन्त्री बालकृष्ण काँड थिए, हुन त उनी अब मुद्दा परेर धरोटीमा छुटे, पूर्व जेल चलान पनि भयो केही समय होइन।
हो
अब यो ढङ्गले भन्दाखेरि बेचन झाको लहरो चाहिँ आर्जु देउवासँग पुग्ने कुराहरू पनि आएको थियो।
लहरो हो, बेचन
बेचन झाकै कारण यो सरकार ढलेको भन्ने पनि छ, के भन्नुहुन्छ तपाईँ?
बिल्कुल हो। बेचन झा अब
बेचन झासँग शेरबहादुर देउवाको सालो के भूषण राणा होइन, तपाईँले नै उल्लेख गर्नुभएको थियो योभन्दा केही समय अगाडि, अलिकति प्रश्न पारिदिनुहोस् त।
हो बिल्कुल हो। बेचन झा भनेको अब पहिला नेपालमा सिओ बनेर पसेका मानिस हुन्। यिनी अब भारत मधुबनीतिरका हुन्, नेपालमा बिहाबारी भयो, बिहाबारी हुनु स्वाभाविक कुरा हो। नेपाल र भारतमा अब रोटीबेटी भन्छन्, बिहाबारी चल्छ, भइरहेको छ। अब उनी पहिला सानै सामान्य एउटा इन्जिनियर हुन्, अनि
भारतीय नागरिक तर नेपालको पनि नागरिकता लिएको, दोहोरो नागरिक हुने होइन, दोहोरो नागरिकता लिएका व्यक्ति, जन्मसिद्धको नेपालको पनि नागरिकता लिए उनले।
नागरिकता पछि लिएछन्, पहिला थिएन, पहिला नागरिकता थिएन उनको, पछि लिएछन्। तर यिनी मधुबनीका मानिस हुन्।
हो
अनि यिनी पहिला सिओ बनेर पसे, नेपाल आए, अब सानातिना कोटेसनका काम गरे, विद्युतमै हो यिनको मेन काम गर्ने। त्यस पछाडि अब कमिसन एजेन्टहरू, ठेकेदारहरू पक्र्दै पक्र्दै अब राजनीतिक नेतृत्वमा यिनले आफ्नो पकड बनाएर अब ठुलो, अहिले पहिला त यी सामान्य व्यापारी थियो, अहिले त अरूको मुखबाट सुन्छु ठुलै धनाढ्यमा यी दर्ज भइसकेका छन्।
हो
अब प्रधानमन्त्री मन्त्रीहरूलाई त अब निर्देशनात्मक रूपमा काम गराउन सक्ने यिनको भइसकेको छ। अब त्यसबाट यिनले ठुलै लाभ लिएका हुन्।
हो। होइन, अहिले तपाईँलाई फेरि अर्को कुरा लाभ लिएको पनि हुनसक्छ, चेक दिएको कुराहरू सानो भण्डारीमा रामशरण केसीलाई चाहिँ मार्फत रामशरण केसीसँग 2 करोडको चेक लिएको भन्ने छ।
होइन, चेक लिएको छ, त्यो बाबतको क्यासै बुझिसके भनेको छ। अब यो एउटा केस त बाहिर आयो, बेचनले यस्ता हजारौँसँग चेक क्यास
यहाँनिर अर्को कुरा, बेचन झा जसरी पक्राउ गरे, अब अदालतले चाहिँ काठमाडौँ जिल्ला अदालतले 3 दिन पहिला, त्यसपछि फेरि 7 दिनको हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको नेपाल प्रहरीलाई भन्ने छ। तर नयाँ सत्ता समीकरणसँगै उनले बयान गर्न पनि नमानेको र त्यही ढङ्गको संरक्षण भइरहेको नयाँ गठबन्धनबाट भन्ने कुनै पनि कुरा आएको छ। हेर्नुहोस् त, रातारात अब के हुन्छ,
ओ मैले पनि सुनेको थिएँ बेचन झाले बयान दिएका छैनन् भनेर। अब बिरामी भएको भए त हस्पिटल हुनुपर्ने।
अहिलेसम्म बयान भएको छैन। जसरी यो सरकार हुँदासम्म उनी अब कसो कसो गरेर हिरासतमै बस्ने, तर अब बयान छल्ने, अरू कुराहरू गोप्य कुराहरू नभन्ने, त्यसमा अर्कोले अनुमति दिने भन्ने कुराहरू आइरहेको छ प्रदीप सर।
अब हो होइन, योजना त्यही हो, जस्तो 15-15 दिनसम्म, अहिले कति 10-12 दिन भइसक्यो, अहिलेसम्म उनलाई बयान गराइएको छैन।
हो
टाउको अब प्रहरी, त्यही भन्दैछु, प्रहरीले अरूलाई चाहिँ अब जबरजस्ती पनि बयान गराउने, जसरी पनि बयान गराउने, अब यहाँ सचिव भइसकेका मान्छेहरूसँग पनि बयान लिने, गृहमन्त्री भइसकेका मान्छेसँग पनि बयान लिने, उप प्रधानमन्त्री भएका मान्छेसँग पनि बयान लिने, अब प्रहरीका आइजिपीहरूसँग पनि बयान गराउन सक्ने, एउटा सामान्य बिचौलिया व्यापारीलाई चाहिँ किन बयान गराउन सक्दैन त हाम्रो प्रहरीले भनौँ?
होइन, 15 गते पक्राउ पऱ्यो असारको। भनेपछि यो एकदमै संरक्षण जस्तो प्रश्न देखिया हो सर, यसो हेर्दाखेरि प्रहरीलाई नै दबाब दिएर
हो, बिल्कुल हो। यहाँ अहिले संरक्षण छ। अहिले प्रहरीलाई माथिबाट नेपाली कङ्ग्रेसको नेतृत्वले अहिले बयान छ ल, अब पछि हाम्रो सरकार भइसकेपछि अब सामान्य तारिकमा छोड्ने भन्ने केही बनाउलान्, बहानाबाजी बनाइहाल्छन्, त्यसअनुसारै छोड्ने योजना हो।
ए त्यो ठाउँमा कसरत हुँदैछ भित्रभित्र
होइन भने अहिलेसम्म बयान भइसक्यो त 15-15 दिन भइसक्यो, कति 12-13 दिन भएन आज, अनि अहिलेसम्म बयान किन हुँदैन त?
भइसक्यो।
बयान त लिनुपर्ने।
अनि
प्रहरीले त पक्राउ परेको भोलिपल्टदेखि म्याद थप्छ, बयान सुरु गर्छ। त्यसले बयान नलिनुको अर्थ त्यो कुरा बयानमा दर्ज नहोस् र त्यो कुरा बाहिर नआओस्, पछि कुनै दिन अब बेचन झाले दिएको बयानलाई आधार बनाएर सत्ता त सधैँ फेरबदल हुन्छ, त्यो बयानको आधारमा पछि कारबाहीमा नपरोस् भनेर जो बच्नलाई अब चालिएको यो एउटा षड्यन्त्र हो।
भने चाहिँ अब के हुन्छ त्यति बेला नै हामी त्यो ढङ्गको राजनीतिक परिस्थिति बुझौँ। अलिकति विषयान्तर गरौँ। अहिलेको अब राजनीतिक समीकरण भन्दा पनि अहिलेको चर्चाको विषय भनेको रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। अब यो गठबन्धनमा उहाँ गृहमन्त्री शक्तिशाली मन्त्रालय सम्हाल्नु भएको थियो, प्रभावशाली मन्त्रालय गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री बन्नुभएको थियो। अहिले फेरि उहाँको पार्टीमा एक ढङ्गले भन्दाखेरि ठुलो विवाद निस्किराखेको छ। अब निवर्तमान महामन्त्री भन्नुपर्छ, उहाँ पार्टीको महामन्त्रीबाट पनि पार्टीको अनुशासन कमिटीले उहाँलाई बर्खास्त गरिसकेको अवस्था छ। 35 दिनभित्र उहाँले फेरि पार्टीको पुनरावेदन समितिमा निवेदन लेखेर फेरि पार्टीमा आफू सचिव आयो भने फेरि उहाँ पहिलाकै पदमा पुनर्स्थापित हुने सम्भावना पनि छ भन्ने पनि चर्चा छ। आज मात्रै मुकुल ढकालले पत्रकार सम्मेलन पनि गर्नुभयो। उहाँले चाहिँ पार्टी सभापतिलाई पार्टी सभापतिकै सरसल्लाह मैले यो ढङ्गले मिडियामा बोलेको हो भन्ने पनि कुरा गर्नुभयो। पार्टीको मन्त्रीहरूको आलोचना नगर्ने भनेर पार्टी सभापतिको सल्लाह भएपछि मैले त्यही अनुसारको कुरा गरेको हुँ भन्ने कुरा गर्नुभयो। अर्को कुरा त्यो विवाद आइसकेपछि पार्टी सभापतिलाई भेट्न खोज्दा मलाई भेट्नै दिइएन, उहाँले समय नै दिनु भएन भन्ने पनि कुरा गर्नुभयो। हुन त अब त्यो ढङ्गको प्रचार गर्ने मान्छेले आफै ढोका ढकढकाउने गएको भए ए म ढोका ढकढकाउने पार्टी सभापतिले ढोकै खोलेन होइन, दरवाजै खोलेनन् भन्ने पनि त्यो चर्चा आउँथ्यो होला। सायद उहाँले चाहिँ पार्टी सभापति मसँग झुकोस् भन्ने पनि चाहना थियो होला। सायद यो विवाद आइसकेपछि उहाँले मिलाउने आफै प्रयास गरून् भन्ने पनि थियो होला। तर जुन ढङ्गले उहाँले आज पत्रकार सम्मेलन मार्फत कुरा उठाउनु भएको थियो, मैले चाहिँ यो ढङ्गको सत्य प्रतिवेदन ल्याउँदाखेरि मलाई अन्याय भयो, बोल्न दिएन। उहाँले त अब पार्टीले कारवाही गर्ने साथै के भन्नुभयो भने रवि लामिछानेको क्लबबाट निस्किएको हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यो ढङ्गको तर्क र वितर्क गर्न चाहिँ कहिले पनि म छाड्दिनँ भनेर स्ट्रङ स्ट्याटस पनि लेख्नु भएको थियो। आज जुन ढङ्गले पत्रकार सम्मेलनमा निवर्तमान महामन्त्री मुकुल ढकालले अथवा निलम्बित महामन्त्री मुकुल ढकालले, बर्खास्त भएका महामन्त्री मुकुल ढकालले बोल्नुभयो, यसलाई कसरी हेर्नुभयो प्रदीप सर?
अब मुकुल ढकालले बोलेको कुराहरू हृदयदेखि बोले जस्तो मलाई लाग्दैन।
उहाँले पार्टीप्रति गद्दारी नै गरेको हो? ए
किन लाग्दैन भने अब पार्टीको महामन्त्री भनेको हो, सभापति पछाडिको महत्त्वपूर्ण पदै त्यही हो।
शक्तिशाली पदै
अब सभापतिलाई मैले भेट्नै पाइनँ भन्नुहुन्छ, पार्टीको महामन्त्रीले भेट्न पाइनँ भने त्यो कस्तो पार्टी हुन्छ, त्यो पार्टी कसरी चलेको हुन्छ त?
त्यो झुट कुरा हो उहाँको।
उहाँहरू त सँगसँगै रहने हो नि हर हमेसा हो।
ए उहाँले के फेस सेभिङ गर्न चोख्याउन खोजेको हो? त्यो झुटै हो होइन त्यो भने
पार्टीको सभापतिलाई कसरी महामन्त्रीले भेट्न सक्दैन? यो कुरा एउटा होइन, त्यस्तो हुँदैन, त्यो बेकार कुरा हो, मलाई विश्वास लागेन त्यो कुरा, त्यो पत्याइँदैन।
होइन, टाइमै दिनु भएन रवि लामिछानेले भन्नुभयो। ए
द्वन्द्वै होला, झगडा होला, मनमुटाव होला, तर पनि भेट भइ हुन्छ। कि त अब पानी बराबर सम्बन्ध तोडेपछि अब भेट्न होला अलग कुरा हो, पार्टीबाट निलम्बन भएपछि पहिला पदमा भइन्जेल भेट हुन्छ, त्यो बेकार कुरा हो। र अर्को कुरा के भने उहाँले अब जुन कुरा बाहिर ल्याउनु भयो त्यो बाहिर नल्याएर अब पार्टीमै छलफल गराएको उत्तम हुन्थ्यो। बाहिर ल्याउँदा पनि अब पार्टी उहाँप्रति त्यति अनुदार भएको थिएन, तर पछि उहाँले फेरि विभिन्न कुराहरू अन्य कुराहरू पनि ल्याउनु भयो। अब पार्टीको सङ्गठन गर्ने जिम्मा त महामन्त्रीको हुन्छ। अब साङ्गठनिक अवस्थाको बारेमा सुधार गर्नुपर्ने, सङ्गठन गर्नुपर्ने त उहाँको काम हो। उहाँ आफ्नो कमजोरी रवि लामिछानेको टाउकोमा थोपर्दा हुन्छ त? पार्टीको सभापति एकबाट भयो भने महामन्त्रीको सङ्गठन गर्ने दायित्व हुँदैन।
होइन, पार्टीले हिजो जसरी पार्टीको महामन्त्रीबाट बर्खास्त गर्ने निर्णय गर्यो, सही गर्यो अनुशासन कमिटीले?
पार्टीको महासचिव भनेको के हो? तपाईँलाई भन्छु, अब हेर्नुहोस्, तपाईँलाई काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा
पार्टीमा भाइरसै बनेर छिरेका रहेछन् महामन्त्री मुकुल ढकाल।
कृष्णप्रसाद भट्टराई सभापति हुँदाखेरि अब गिरिजाप्रसाद कोइराला महामन्त्री हुन्थ्यो, उहाँले नै सङ्गठन गर्नुहुन्थ्यो। अब एमालेको अध्यक्ष भएर आउनुभयो बहुदल आइसकेपछि 47 सालतिर जब मर्ज भयो, मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो, तर माधव नेपालले नै सङ्गठन गर्नुहुन्थ्यो।
हो,
अथवा तपाईँको आएर मदन
प्रतिवेदनहरू सबै रणनीति बनाउने कुरा उहाँ महासचिवले गर्नुहुन्थ्यो, महामन्त्री भने जस्तै।
भण्डारी हुनुहुन्थ्यो। पछि मदन भण्डारीको निधनपछि अब 50 साल पछाडि माधव नेपालले नै सम्हालेको। त्यसले गर्दा पार्टीको महामन्त्री नै यो सबै काम सम्हाल्ने भनेको, सभापति भनेको त एउटा मुकुट जस्तो भयो। अब सभापतिले खतम पारो पार्टी भन्दा हुन्छ, सामूहिक दायित्व लिनुपर्छ कि पर्दैन पार्टीभित्र?
हो।
महामन्त्री सभापति भनेको
ए भन्नाले असफल भएको अथवा जनतामा चाहिँ लोकप्रियता घट्दै गएको कुरा आफूले नै लिनु पर्थ्यो होइन?
त्यो उहाँ असफल भएको हो,
त्यसको सफल भए जस लिने आफूले, अथवा गाल पारे पनि अथवा त्यसको अपनत्व पनि आफूले लिनु पर्छ असफलताको पनि।
आफूले लिनु पर्दैन। मेरो कमजोरी हो भन्नुपर्छ कि सभापतिको कमजोरी हो? यो त तपाईँको यो त माछा देखे दुला हात, सर्प देखे पाखा हात भने जस्तो भयो यो कुरा
पार्टीले जे ढङ्गले सुन्नु न, पार्टीले जुन कुराहरू उठाएर पार्टी महामन्त्रीबाट मुकुललाई बर्खास्त गर्यो त्यो सही निर्णय हो।
होइन। पार्टीबाट उहाँलाई सदस्य साधारण यसो उहाँलाई महामन्त्री पदबाट मात्रै हटाइएको हो, त्यो उहाँलाई साधारण सदस्यबाट हटाइएको छैन।
उनी गगनबाट पेनिट्रेसन भएको, परिचालित भएको हो।
साधारण सदस्य रहेपछि पार्टीबाट हटाइएको भन्न मिल्दैन। उहाँको पद मात्रै अहिले तत्काललाई खोसिएको हो, निलम्बित भएको के हो जे होस्, उसलाई टर्मिनेटै भएको होला। तर भोलि फेरि राम्रो काम गरेर सुध्रेमा त त्यो पार्टीको पदमा पुग्न सकिहालिन्छ नि।
तर जुन ढङ्गको उहाँले अझै पनि पार्टी सभापति विरुद्ध विष बमन जस्तै गर्नुभएको छ, त्यसले गर्दा उहाँ फेरि त्यही पार्टीमा स्थापित हुने सम्भावना देख्नुहुन्छ?
अब एउटा कुरा के छ भनेदेखि मन मिलेर पनि भोलि सुध्रिन पनि सक्छन्, तर अब यस्तै बाटो लामो समयसम्म रहेर यस्तै गैर जिम्मेवार अभिव्यक्ति दिँदै गएमा त्यो पार्टीभित्र बसेर काम गर्न सक्ने स्थिति उहाँलाई नै अप्ठ्यारो हुन्छ र उहाँले आफै छोड्नुहुन्छ, पार्टीले हटाउनै पर्दैन।
गोकुल मुकुल ढकाल भने बित्तिकै के छ उहाँको प्रतिवेदन जुन ढङ्गले आयो, कतिपयले गगनलाई प्रशंसा गर्ने हिसाबले उहाँले जस्तो काठमाडौँ क्षेत्रमा, काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रहरू छन्, तीमध्ये 5वटा निर्वाचन क्षेत्र त एक्लै राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो होइन। तीमध्ये 2वटा चाहिँ गगन थापाको सहयोगले, कृपाले, सदाशयताले, सद्भावनाले हामीले जित्यौँ भनेर 2 महिनासम्म रविलाई बोल्नै नदिएर संसदमा एकहोरो रोक्ने काम गर्ने तिनै गगनलाई कृतज्ञता धन्यवाद ज्ञापन गर्ने हिसाबले उहाँको गुणगान गाउने हिसाबले प्रतिवेदन तयार पार्नुभयो कि मुकुलले? कतिको सत्य हो यो?
अब मुकुल ढकाल होइन, मुकुल ढकाल चाहिँ गगनबाटै परिचालित थिए र अहिले गगनकै डिजाइनमा अहिले यो रासोपाको विरुद्ध खनिएका पनि हुन सक्छन्।
कि मुकुलबाटै गगनबाटै परिचालित हो मुकुल?
अब पार्टीभित्र पेनिट्रेसन हुने घुसपेट त भइरहन्छ, त्यसले गर्दाखेरि अब भन्न सकिँदैन।
हो।
तर त्यस्तो व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वको रूपमा मैले उहाँलाई चिनेको पनि छुइनँ, मलाई थाहा पनि छैन। अब उहाँका अभिव्यक्तिलाई त्यति ध्यान दिएर हामीले हेर्ने पनि होइन विगतमा। अब रासोपामा अब रवि लामिछानेकै थियो, त्यस पछाडि अन्य
ए रवि लामिछाने कारण राष्ट्रपति बनायो, मुकुल ढकालका कारण होइन।
एक दुईजना
तर मुकुलले पनि पार्टी बनाउनु त ठुलो सहयोग गरे नि प्रदीप सर, होइन?
अब के सहयोग गरे कसो गरे अब जनतालाई थाहा छैन।
यत्रो प्रतिवेदन सङ्गठनको रणनीति बनाए आज 2 वर्षसम्म होइन र?
रणनीति उनले बनाए के बनाए अब हामी जनतालाई यो कुरा थाहा छैन, पब्लिकले यो कुरा थाहा छैन। अब उनले भित्र कसरी काम गरे त्यो पार्टीले नै भन्ला। अब योभन्दा अगाडि कस्तो सहयोग गर्थे कसो गर्थे त्यो पार्टीले औपचारिक रूपमा बाहिर ल्याएको छैन। अहिले त्यसबारेमा धेरै चर्चा नगरौँ। तर मुकुल ढकाल बिना त्यो पार्टी चाहिँ रहन सक्दैन भन्ने कुरा चाहिँ त्यो जरुरी छैन। त्यो इन्डिस्पेन्सेबल पर्सन चाहिँ होइन जस्तो मलाई लाग्छ।
ए उनी नभई नहुने पात्र चाहिँ होइन।
नभई नहुने व्यक्तित्व होइन,
त्यहाँ मनिष झाहरू छ, त्यहाँ सोनी वाग्लेहरू छ, त्यहाँ सन्तोष परियारहरू छ, त्यहाँ सोभिता गौतमहरू छ, त्यहाँ डाक्टर तोसिमा कार्कीहरू छन्।
होइन होइन। व्यक्ति सङ्गठनमा, सङ्गठन भनेको धेरै व्यक्ति या समूह मिलेर बन्छ, त्यसमा एउटा व्यक्ति भनेको व्यक्ति गौण हुन्छ, सङ्गठनकै नामबाट उहाँलाई चिनिएको। भोलि सङ्गठन छोडेर उहाँ एक्लो हुनु भने उहाँ गौण हुनुहुन्छ, त्यसको केही अर्थ छैन।
होइन होइन, मुकुल ढकाल चाहिँ त्यसो भए पार्टीभित्र हिरा बनेर आउनुभयो कि किरा बनेर निस्किनु पर्ने स्थिति आयो, के भन्नुहुन्छ तपाईँ?
अब उहाँलाई हिरा पनि नभनौँ किरा पनि नभनौँ, कमन म्यान हो। अब सामान्य एउटा मेडिकल प्र्याक्टिसनर हुनुहुँदो रहेछ। आज मैले यसो हेरेँ,
होइन, उहाँ मेडिसिन भन्नाले आफै डाक्टर हो, उहाँ औषधि बन्नुपर्ने ठाउँमा उहाँ के रोग बनेर निस्क्या हो?
डाक्टर भनेको त्यही त हो नि, मेडिकल हो, मेडिकल प्र्याक्टिसनर हो, मेडिसिनको प्र्याक्टिस गर्ने विद्यार्थी हुनुहुँदो रहेछ उहाँ।
रोग बनेर निस्किनु भयो पार्टीमा?
अब उहाँको आज उ गर, मलाई त अब के डक्टर पनि थाहा थिएन, पिएचडी डक्टर हो कि मेडिकल डक्टर पनि थाहा थिएन, तर एमबिबिएस डक्टर हुँदछ।
एमबिबिएस डक्टर हो, एमबिबिएस पास,
अब त्यो पार्टीमा त्यस्ता धेरै दर्जनौँ एमबिबिएस डक्टरहरू छन् होला, अब एमएसए गरेका डक्टरहरू पनि छन् भन्ने सुनेको छु त्यहाँ।
तोसीमा पनि एमबिबिएस डक्टर हो।
अब त्यो सामान्य कुरा हो। अब एकजना चिकित्सक हुन्, उनी भएन भने उनी आफ्नो पेसामा फर्किँदा पनि त भएकै छ नि।
होइन, पैसा त कमाउन सकिला होइन, अनि जिउ ज्यान त पेट पाल्न सक्छन् भन्नु खोज्नु भयो, त्यो ढङ्गले पनि नभनौँ होला, किनभने एउटा महामन्त्री भइसक्यो मान्छेलाई।
पैसा त अब कमाउने हो, अनि पेट पाल्न आफ्नो होइन। अब महामन्त्री त सङ्गठन हुँदैन, महामन्त्री सङ्गठन भएन भने के को महामन्त्री?
ए
मानिया नमान मै तेरा मेहमान त हुँदैन नि।
आज त्यसो भए मुकुल जस्तो बनेको पनि रवि लामिछाने कृपाले हो, अवसर दिए उहाँले।
अब पार्टी सङ्गठन त रविकै कारणले बन्यो, रविले बनाएपछि न उनी बने, आफै त बनेका होइन नि। त्यो पार्टीको अधिवेशन कहाँ भयो के भयो पनि थाहा छैन। अब के छ, को कसरी भएको छ, इलेक्सनबाट भएको छ कि के भएको छ कि, त्यो पार्टीको प्रक्रियाहरू त्यति अब नयाँ नयाँ पार्टी हो, त्यति चासो साथ हेरिएको पनि थिएन, त्यस्तै छ।
के छ अब मुकुलको आगामी यात्रा के होला, के लाग्छ तपाईँलाई?
अब आगामी यात्रा पार्टीमा उनले अब सरेन्डर गरेर गल्ती स्वीकारेर आयो भने पार्टीमा फेरि अब साधारण सदस्यबाट फेरि प्रमोट हुन सक्छन् नि।
ए गल्ती रियलाइज गर्नु पर्यो, मैले बढी बोलेँ, मैले अनुशासनहीन काम गरेँ, म सच्चिन्छु, मलाई माफ दिनुहोस् भन्न पर्यो उनले।
उसलाई हटाएको छैन पार्टीमा। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि होइन, कहिलेकाहीँ के हुन्छ भने पदलाई डिमोसन गरिन्छ।
हटाए जस्तो हो नि होइन र, बर्खास्त गरेपछि त।
यो अहिले डिमोसन मात्रै हो, उनलाई ऊ टर्मिनेट भएको होइन नि त।
ए अँ
अस्ति तपाईँले एउटा घटना सुन्नुभयो होला, उत्तर प्रदेशमा एउटा डिएसपीलाई प्रहरी आचरण विपरीत काम गर्दा त्यहाँका मुख्यमन्त्री ती जोगीले तपाईँको कन्स्टेबलमा घटुवा गर्दैछन्, तर पनि उसले जागिर खायो।
हो।
अब कुरा बुझ्नु होला नि, अब कन्स्टेबलमा घटुवा गरिदिए, अब गरिदिए पनि उसले जागिर खायो। अब एउटा निश्चित समय त्यो भएपछि उसको फेरि त निलम्बन फुकुवा गरिदियो भने त फेरि त्यो पदमा आउँछन् नि। अनि त्यस्तै त हो नि।
तर उनी सच्चिने सम्मान देख्नुहुन्छ मुकुल?
अब अहिले यो बोल्दाखेरि अलि अराजकै जस्तो लाग्छ, अब अलिकति बढ्दै टेम्परामेन्ट बढे जस्तो छ।
अझै अझै बढी नै भयो जस्तो छ होइन, अझै टेम्पर हाई नै बढाइरहेका छन् उनले माथि नै।
अब औषधि होइन, राजनीतिमा त्यति
कुल हुने सम्भावना देख्नुहुन्छ तपाईँ? डाक्टर हुन्, कुल पनि होलान् नि त।
अब डाक्टर हुन त उनी मेडिकलमा प्र्याक्टिस गर्छन्, मेडिसिन सम्बन्धी नयाँ नयाँ कुरा बुझ्ला नि त। राजनीति भनेको त्यसरी चल्दैन।
राजनीतिमा मेडिसिनले काम गर्दैन होइन।
औषधि उपचार गर्ने या मेडिकल साइन्स पढे जस्तो होइन यो राजनीति। त्यो भनेको एउटा एकुरेट ऊ छ, यो भनेको एउटा सम्भावना र
केही छ सुझाव सल्लाह केही छ प्रदीप सर उहाँलाई तपाईँ केही दिनुहुन्छ?
उहाँलाई अब पार्टीमा राम्रोसँगले उज्जवल अभिप्राय राखेर काम गर्नुहोस्।
होइन, काङ्ग्रेस एमाले माओवादी विकल्प राष्ट्रमा हो कि भनेकोमा उनले झन् धुलिसात बनाउन लागे होइन, पार्टीलाई सिद्ध्याउनतिर लागे।
होइन, व्यक्तिले कसरी पार्टी सिद्ध्याउँछ? व्यक्तिले पार्टी सिद्धिँदैन कुनै पनि पार्टीमा।
ए तर होइन, एउटा भाइरस बनेर आयो नि उनी होइन, त्यो ढङ्गले चर्चा भयो क्या बाहिर।
तपाईँको कोही मान्छे होइन, एउटा मान्छे निक्लेर जाँदा केही फरक पर्दैन, त्यसले कुनै पनि फरक पर्दैन। त्यो पार्टी भनेको एउटा बृहत् समुद्र भेला हो, व्यक्ति भनेको अब त्यसबाट एक घैला पानी निकाले जस्तो, त्यो व्यक्तिले केही अर्थ छैन। सङ्गठन छ र नि मुकुल ढकाल, नभए त्यस्ता डाक्टर त यहाँ अहिले 30,000 भन्दा बढीले त मेडिकल काउन्सिलको सदस्यतै लिइसकेका छन्। त्यो एउटा व्यक्तिको के कुरा हुन्छ?
हो
व्यक्तिको पछाडि नलागु न। अहिले त ऊ सिङ्गल सिङ्गल व्यक्ति भइहाल्यो, सामान्य साधारण चौवन्नी सदस्य जस्तो न हो साधारण सदस्य त।
होइन, सुझाव सल्लाह चाहिँ केही छ उहाँलाई?
सुझाव सल्लाह अब सचेर काम गर्नुहोस्, पार्टीको हितमा काम गर्नु हो भने उहाँलाई पार्टीले एप्रिसिएट गर्छ, फेरि
सब टुटेर फुटेर होइन, एकजुट भएर अगाडि बढोस् भन्ने तपाईँको छ।
पार्टीले एप्रिसिएट गर्ला भनौँ न।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि प्रदीप सर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।